समग्र चाहिँ कर्णालीको डोल्पालाई मात्र भन्दा पनि अरू अरू क्षेत्रहरूलाई पनि देखाइदिएको अझ राम्रो हुन्थ्यो कि भन्ने लाग्यो हो।
हजुर, डोल्पाको मात्र देखायो, अरू जुम्ला सिन्जाको पनि देखायो।
समग्र हामी सबैलाई मन पर्यो।
अब सुरुवात भयो नि त।
बाटोमा चाहिँ जुम्लाको सिन्जामा हुनु पर्यो।
हामीले बुझेको हाम्रो कर्णालीको बेताहरू त्यहाँको हामीले हस्पिटल चाहिन्छ होइन, हरेक कुराहरूको केही पनि व्यवस्था नभएर त्यो कुराहरू देखाइदियो।
नेताको चरित्र कस्तो देखाएको छ?
नेताको कुरै नगरौँ।
तपाईँहरू रोइरहनु भएको छ नि सबैजना।
होइन, हामीले त बुझ्यो नि, हाम्रो मर्म दुख्यो, चित्त बुझ्यो, एकदम दामी लाग्यो होइन।
के भएर रुनु भयो?
किनभने हाम्रो कर्णालीको व्यथा त्यस्तै देखेर होइन, केही पनि व्यवस्थापन नभएर त्यो रियालिटी अब व्यवस्थापन भइदिएको भए त एकदम विकास भइदिएको भए हामी रुन्थेन। मलाई एकदम नरम फिल भयो।
सबैलाई नमस्ते। म चाहिँ जुम्लाबाट ए फिल्म नै हेर्ने भनेर यहाँ आएको हो है। र यो जुन लाज शरणम हेरिसके पछाडि जुन यस्तो देश अन्तर्राष्ट्रिय लेभलसम्मका कलाकारहरू गएर जुम्लामा, हुम्ला डोल्पा यस्तो दुर्गम ठाउँमा गएर जुन कर्णालीमा गएर चाहिँ फिल्म सुटिङ गरिदिनु भयो होइन, त्यो एकदमै ग्राउन्ड लेभलको त्यहाँको कथा समेटिएको छ है। त्यसले गर्दाखेरि म आफै दुईचोटि रोएँ होइन। त्यो फिल्मले त्यति मुटु टच गर्यो ग्राउन्ड लेभल। अब यो फिल्म नै हाम्रा सांसदहरूले, हाम्रा अरू पपुलर अरू मान्छेहरूले होइन हेरिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने लागेको छ। र यहाँ जति सम्पूर्ण कलाकारहरूले खेल्नु भएको छ त्यो एकदमै त्यो मान्छेलाई रुवाउने टाइपको छ, यति भन्न चाहन्छु।
Thank you. मेरो नाम सिरिजन साई, म पनि कर्णालीबाटै। यो फिल्ममा सम्पूर्ण कलाकारहरूले काम गरेको एकदम राम्रो छ। सबैको आफ्नो क्यारेक्टर, आफ्नो भूमिका रुमनु भएको छ। जुन हाम्रो भाइ एकदम राम्रो काम गरे, पहिलो चलचित्र पाएकोमा एकदम राम्रो काम गरेकोमा उहाँ उसलाई नै एकदम मेरो मनैबाट हार्दिक गर्न चाहन्छु।
नेताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो एकदमै यथार्थमा बनेको फिल्म छ नि त।
हजुर, thank you for the question. मेरो नाम रामबहादुर साई, मेरो घर चाहिँ हुम्ला। यो कथाले चाहिँ डोल्पाको कुरा निकालेको छ। हुम्ला त्योभन्दा पनि विकट छ है, हुम्ला त्योभन्दा पनि विकट छ, डोल्पा त अझै उमा पर्छ। कथाले एकदम कथा, यो फिल्म भनेको चाहिँ एउटा समाजको ऐना भन्छ। यो फिल्मले एकदम त्यो है कर्णालीको एउटा एउटा त्यो जरा यो सबै कुरा निकालेको छ क्या, यथार्थ हो। मै पनि होइन 2073 सालमा एमबिबिएसको तयारी गरिरहेको थिएँ होइन। भन्नुपर्ने हो कि होइन है, मेरै हाम्रो निर्वाचन क्षेत्रबाट जितेको मान्छेले चाहिँ मन्त्री हुनुभएको थियो। उहाँले चाहिँ आफूले चाहिँ दुईवटा हेलिकप्टरले चाहिँ त्यो म मन्त्री भयो भनेर बधाई दिनलाई फुलगुच्चाहरू छर्नुभयो। तर मैले चाहिँ 15-16 दिन चाहिँ टिकट नपाएर मैले चाहिँ बसेको छु क्या, टिकट नपाएर है, प्लेनको टिकट नपाएर, हजुर टिकट नपाएर है। अनि त्यस्तो छ, अहिले पनि त्यो छ यो। अनि अर्को कुरा चाहिँ फोटो पत्रिका पत्र ऊ बेचेर चाहिँ होइन पैसा कमाउने, यो चाहिँ म पनि पहिल्यैदेखि यसको विरोधी हो, अझ पनि छ। त्यसै नभएर अरू कुरा पनि छ, राम्रो कुरा पनि छ, राम्रो पनि देखाउनु पर्यो, त्यही भन्न चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ उमेश रोकाए, जुम्ला सिन्जाबाट।
फिल्म हेर्नुभयो होइन, कस्तो लाग्यो त हजुरलाई?
फिल्म एकदमै राम्रो छ, एकदमै राम्रो छ। हामीले चाहिँ हाम्रो जुम्लाको परिवेशलाई हामीले रिलेट गऱ्यौँ। यहाँको कलाकारहरूले पनि तपाईँको त्यहाँको परिवेशलाई अति नै मार्मिक ढङ्गले प्रस्तुत गर्नुभएको छ। एकदमै राम्रो छ फिल्म।
अब के भन्नुहुन्छ त नेताहरूलाई? फिल्म त हेरिसक्नु भयो नि।
नेताहरूलाई अब के भन्ने हो, अब भन्ने फिल्म चाहिँ एकदम राम्रो छ। अब एकचोटि यो नेताहरूले पनि हेरोस् भन्न चाहन्छु। यो फिल्म चाहिँ अति नै राम्रो बनेको छ। यस्तो राम्रो ठाउँ, यस्तो एउटा भन्ने गर्छ नि, राम्रै राम्रो लाग्छ सबलाई, राम्रै राम्रो लाग्छ सबलाई आफ्नो ठाउँको यात्रा।
नमस्ते, मेरो नाम चाहिँ सुशील काफ्ले हो। मेरो घर चाहिँ कर्णाली नै हो, मेरो घर चाहिँ जुम्ला होइन। यो फिल्म हेर्नुको कारण एकदम राम्रो, हाम्रो कर्णालीमा के कस्तो कथाहरू बितेको छ भन्ने त्यस्तो कुराहरू देखाइरहेको छ होइन। किनभने त्यो कथाले हामीले जुन ठाउँ जति ठाउँ व्यवस्थापन हुँदैन होइन, त्यति ठाउँ हामीले व्यवस्थापन गरेर अगाडि बढाउनुपर्छ। किनभने चाहिँ हाम्रो कर्णालीको एकदम दुःखद घटना देखाइरहेको छ त्यहाँ। किनभने त्यहाँ स्वास्थ्य छैन, चौकी छैन, एकदम राम्रो व्यवस्थापन छैन होइन। त्यसको लागि केही राम्रो व्यवस्थापन गर्नलाई होइन नेताहरूलाई भन्दा नि हामीले अब व्यवस्थापन गर्नु पर्यो। नेताहरूले त गर्दैन, घुस खान्छ, चोर्छ होइन, लुट्छ, देखाउनु भयो नि त त्यो मुभीमा। किनभने चाहिँ लास्ट राउन्डमा एकदम देखाइन्छ त्यहाँ खाना नपाएर कुपोषण लागेको होइन, मान्छेले त्यो रियालिटी सो देखायो क्या नि त। त्यहाँ एकदम व्यथा एकदम नराम्रो। त्यहाँभन्दा नि डोल्पाको मात्र त्यहाँ सोच होइन, जुम्लाको जुम्ला एकदम हुम्ला होइन, कालीकोट त्यस्तो ठाउँमा पनि त्यस्तो घटनाहरू धेरै छैन, कर्णालीमा त्यस्तो घटनाहरू धेरै छ। त्यसको लागि अब सबै जनता होइन त्यो कर्णालीको मात्र नभएर होइन अन्य सबै ठाउँको मान्छेहरूले त्यसको लागि कर्णालीको लागि एकदम सचेत भएर केही सुझाव दिनुहोस् होला। धन्यवाद।